खासमा धेरै विपश्यना भनेपछि अनेक मान्छेले आफ्नो ढङ्गले अनुमान गर्छन्, व्याख्या गर्छन्। खासमा विपश्यना भनेको के हो, सरल तरिकाले आम मान्छेले बुझ्ने गरी बताइदिनुहोस् न।
खास गरेर विपश्यना भनेको चाहिँ आफूभित्र जे भइरहेको छ, यो मनमा चाहे यो शरीरमा जे भइरहेको छ त्यसैले अनुभव गर्ने हो। अर्थात् भन्दाखेरि वि भनेको विशेष किसिमले र पसना भनेको हेर्नु, यो पाली भाषाको शब्द हो। त्यसैले आफूभित्र यो मानसिक अवस्था चाहे शारीरिक अवस्था के कस्तो छ, मनमा कुन किसिमको कुरा चाहिँ खेलिरहेको छ, यो शरीरमा कस्तो किसिमको चाहिँ तरङ्गहरू उत्पन्न भइरहेको छ, त्यसलाई केलाउने हो, अरू केही होइन।
अनि साक्षी भाव भन्छ नि, के हो साक्षी भाव?
साक्षी भाव भन्ने बित्तिकै के हुन्छ, जे भइरहेको छ त्यसैले वास्तविकताले हेर्ने, त्यो नै साक्षी हो। जसरी हामी कुनै कुरालाई चाहिँ हेर्छौँ, एक टकले यदि हेर्न थाल्यो भने त्यहाँको जे छ त्यो भित्रको त्यो आफै यो मानसिक मानसतिर चाहिँ आउन थाल्छ, अरू केही होइन। साक्षी भाव भन्ने बित्तिकै त्यसलाई एकदम सजग भएर सतर्क भएर हेर्ने हो।
मैले थाहा पाएअनुसार बाल्यकालमा तपाईँको आनीबानी केही त्यस्तै भनौँ न जुन छुट्यो विपश्यनाको कारणले थियो, त्यस विषयमा केही यानि हजुरलाई भनौँ न केही सङ्कोच हुँदैन भने?
बाल्यकालमा त म यही पूजापाठ नै गर्थेँ। पूजापाठमा धेरै आफूले चाहिँ सजग भएर त्यो पूजापाठ गर्थेँ, देवदेवतालाई मान्थेँ। अनि जे हाम्रो थारू समाजको जुन रीतिरिवाज छ त्यो रीतिरिवाज अनुसार जुन जुन चाहिँ सांस्कृतिक क्रियाहरू छन् त्यो क्रियाहरू गर्छौँ। यो बाल्यकालमा त।